नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला हरेक नेपालीको घर घरमा दशैंको रोनक छ। दशैं नेपालीहरूको महान चाड हो। त्यसैले दशैंको खानपान अन्य समयको तुलनामा विशेष हुने गर्दछ। तर दशैंको खानपानमा सामान्य सावधानी अपनाउन सकिएन भने त्यो हरेकका लागि ठूलो जोखिमको कारण बन्न सक्छ। दशैं भन्ने बित्तिकै धेरैले टन्न खसीको मासु खाने, रमाइलो गर्ने चाडको रूपमा बुझ्दछन्। तर कतिपय बिरामीका लागि भने खसीको मासु घातक साबित हुन सक्छ। दीर्घरोगी, मधुमेह, कोलेस्ट्रोल, युरिक एसिड, उच्च रक्तचाप, मृगौलाको समस्या, पाइल्स र फिस्टुला जस्ता समस्या भएका व्यक्तिले खसीको मासु खानु हुँदैन। साथै मोटोपन भएका व्यक्तिले पनि खसीको मासु नखाँदा राम्रो हुन्छ। अझ मुटुका रोग भएकाहरूले त खसीको मासु नखान चिकित्सकको सुझाव छ। अन्यथा मासु खाएकै कारण हृदयघात हुन सक्ने चिकित्सक बताउँछन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। युवा पुस्तामा समेत हृदयघातको समस्या बढ्दो, सावधानी नअपनाए दशैंको खानपान बन्न सक्छ घातक। मुटु रोगीले खसीको मासु नखान चिकित्सकको सुझाव। अहिले देशभर दशैंको माहौल छ। दशैं भन्ने बित्तिकै धेरैले मासुको परिकार खाने, आफन्तको हातबाट टीका लगाउने र एक आपसमा भेटघाट गरेर मनाउने गर्दछन्। त्यसमा पनि दशैंमा खसीको मासुका परिकार खानेहरू बढी हुन्छन्। खसीको मासुमा उच्च प्रोटिन, जनावरजन्य बोसोका साथै हाई कोलेस्ट्रोल र हाई कार्बोहाइड्रेट हुन्छ। यस्ता बोसोयुक्त रातो मासु अत्याधिक खाँदा विभिन्न रोग निम्त्याउन सक्छ। त्यसैले दशैंमा खसीको मासु खाँदा विशेष सावधानी अपनाउन जरुरी छ, अन्यथा मुटु तथा उच्च रक्तचापको जोखिम हुन सक्छ। मासुमा भएको बोसो रक्तनली वा धमनी सानो बनाएर रक्त सञ्चारलाई प्रभाव पार्न सक्छ। रक्त सञ्चार राम्ररी हुन नपाए मुटुमा चाप पर्छ र रक्तचाप एक्कासी बढ्न सक्छ। त्यसैले मुटु सम्बन्धी रोगी, उच्च रक्तचापका बिरामीलाई रातो मासु कम खान चिकित्सकहरूको सुझाव छ। धेरैलाई थाहा नहुन सक्छ, विश्वभर हृदयघात मानिसको मृत्युको प्रमुख कारण मानिन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर दैनिक 48,700 भन्दा बढी मानिसको मृत्यु मुटुका विभिन्न रोगका कारणले हुने गरेको छ। त्यसमध्ये पनि हृदयघातकै कारण करिब 90% मानिसको मृत्यु हुने गरेको विशेषज्ञहरू बताउँछन्।
यो चाहिँ इन्टरनेसनल ट्रेन्ड अफ डिजिज र नेपालको ट्रेन्ड अफ डिजिजमा चाहिँ विकास, देशको विकास सँगसँगै यो रोगको पनि बढी भएर जान्छ यो हृदयघात। नेपालमा बढी हुने भनेको नन कम्युनिकेबल डिजिजै हो। त्यसमा सुगर, ब्लड प्रेसर, हृदयघात यही रोग चाहिँ बढेर जाने हो भने संसारमा विकसित देशमा यो अलिकति घट्दैछ भने अब साउथ इस्ट एसिया त्यसमा नेपालमा चाहिँ यो चाहिँ अब बढेर जान्छ। अब हाम्रो 10 वर्षमा मुटुका रोगीहरू जसमा पनि हृदयघात चाहिँ बढेरै जाने जस्तो टेन्डेन्सी देखिन्छ। यसको एक्ज्याक्टली डाटा त हाम्रो लिएको छैन, तर अब सरदर हेर्दा मुटुको रक्तनलीको रोग चाहिँ पपुलेसनको 8%, 8-10%लाई चाहिँ कुनै स्टडीहरू हाम्रो देशमा भएका स्टडीहरूले 8-10%लाई चाहिँ मुटुको कोरोनरी आर्टरी डिजिज छ भन्ने चाहिँ थाहा छ हामीहरूलाई। संसारमा अबको बढ्ने रोग भनेको हृदयघातै हो। हाम्रो नेपालमा नि हृदयघात बढी हुन्छ भने अब हामीले चाहिँ यस कुरामा चाहिँ हाम्रो राज्यले पनि विचार गर्नुपर्छ, सोच्नुपर्छ। किनभने अचानक मान्छे बेहोस भएर ढल्यो भने त्यो चाहिँ धेरै जसो हृदयघातले हुन सक्ने हुन्छ। त्यस्तोलाई चाहिँ डिसी सक दियो भने मान्छे बचाउन सकिन्छ। भनेपछि त्यो त ट्रेन गर्नु पर्यो भनेको पब्लिक अवेरनेसदेखि त्योसम्मको ट्रेनिङ दिन सक्ने ट्रेनिङको मान्छेहरू चाहिँ हामी पर्याप्त मात्रामा राख्नु पर्यो।
हृदयघातकै कारण नेपालमा दैनिक कतिको मृत्यु हुन्छ भन्ने यकिन तथ्याङ्क नभए पनि मुटु रोग मध्ये 80% भन्दा बढी मानिसको मृत्यु हृदयघातकै कारणले हुने गरेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ।
मुटुको रक्तनलीमा अचानक अवरोध आएर मुटुको मांसपेशीमा रक्त सञ्चारमा कमी हुने अवस्थालाई हृदयघात भनिन्छ। विशेषज्ञका अनुसार मुटुमा रक्त सञ्चार गर्ने दुईवटा नलीहरू हुन्छन्, जसलाई दायाँ र बायाँ धमनी भनिन्छ। बायाँ धमनीमा दुई ठूला नलीहरू र सँगै अन्य साना नलीहरू पनि हुन्छन्। यी ठूला नलीमध्ये कुनै एक बन्द भयो भने ठूलो हृदयघात हुन्छ र सानो नलीमा अवरोध भयो भने सानो तहको हृदयघात हुन सक्छ। विश्वव्यापी रूपमा भइरहेको औद्योगिकरण र परिवर्तित जीवनशैलीका कारण मुटु सम्बन्धी रोग तथा हृदयघातको जोखिम बढिरहेको विशेषज्ञहरू बताउँछन्।
हृदयघात भनेको हाम्रो सिस्टमिक डिजिज भनेको ओभरअल हाम्रो बडीको नसाहरूमा असर गर्ने रोग हो। एउटा मुटुको रक्तनलीमा ब्लड भेसल बन्द भयो भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो चाहिँ हाम्रो शरीरको रक्तनलीहरू रोगी छन् भनेर हामीले बुझ्नुपर्छ। एउटा रक्तनली, मुटुको रक्तनली फुटेर त्यहाँ ब्लड भेसल बन्द भएर त्यसपछि हार्ट एट्याक भयो भनेर बुझ्नुभन्दा नि हाम्रो रक्तनली मुटुको हुनसक्छ, दिमागको हुनसक्छ, आन्द्रामा सप्लाई हुनसक्छ होइन, अनि हाम्रो एउटा हुनसक्छ, कुनै पनि ठाउँमा यसको अरू रूप रहेको हुनसक्छ। र एकचोटि हृदयघात भइसक्यो भने त्यो मान्छेलाई औषधि लाइफ लङ खानुपर्छ। किनभने हामीले हृदयघात भइसकेपछि पनि हामी जाली राखेर ब्लड भेसल खोलेर उपचार गऱ्यौँ भने पनि त्यो उपचार चाहिँ त्यो ज्यान बचाउनलाई, मुटु बचाउनलाई गरिन्छ, तर त्यो निकालेर काटेर फाल्ने त होइन। शरीरमा त त्यो रोग रहन्छ, त्यो फेरि पनि आउन सक्छ। त्यो कम गर्नलाई हामीले रिस्क फ्याक्टर कम गर्ने हो। हामीले औषधि सेवन गर्नु पर्यो, हृदयघात हुनबाट जोगिन रगत पातलो गर्ने औषधि खानु पर्यो भने अर्को बोसो कम गर्न र त्यो नसाको एथेरोस्क्लेरोटिक प्लाक चाहिँ फुट्न भनेको त्यो ब्लड भेसलको जुन बोसो जमेको ठाउँ फुटेर फेरि रक्त नलीमा जम्नलाई रोक्नलाई हामीले चाहिँ यो कोलेस्ट्रोल घट्ने औषधि चाहिँ नियमित खाइराख्नुपर्छ। सरदर हार्ट एट्याकबाट मृत्यु भनेको 15%, 10-12देखि 15% चाहिँ हार्ट एट्याक भइसकेपछि मान्छेको मृत्यु हुन्छ। अब त्यो मान्छे एकचोटि बचिसकेपछि उसलाई विभिन्न उपचार गरेर लामो समयसम्म हामी दीर्घ रोगीको रूपमा हामी उपचार गर्छौँ। उपचार गर्ने क्रममा पनि रिपिटेड पनि हुनसक्छ। उपचार राम्रो गऱ्यो भने रिपिटेड हुने चान्स कम हुन्छ, उपचार गरिएन भने रिपिटेड हुने चान्स चाहिँ बढी हुन्छ। त्यसै कारणले हार्ट एट्याक भयो भन्ने सङ्केत थाहा पाउन साथ हामीले चाहिँ अब यदि छ भने हाम्रो घरमा कसैलाई रोगी छन् अथवा फ्यामिलीमा हिस्ट्री छ भने त्यस्तो मान्छेले एस्पिरिन एउटा खाने र तुरुन्त स्वास्थ्य संस्थामा जाने।
अहिले विश्वभर सबैभन्दा बढी मृत्यु हुने रोगहरूको सूचीमा हृदयघात पहिलो नम्बरमा छ। अहिले समयसँगै मानिसको बदलिँदो जीवनशैली, कार्यक्षेत्रमा लामो समयसम्म एकै पोजिसनमा बस्ने बानी, अनिन्द्रा, व्यायामको कमी, तनाव, खानपानमा बिग्रदो तालिका, धुम्रपान तथा मद्यपान लगायतका कारणले पनि हृदयघातको समस्या बढी हुने गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई हेर्ने हो भने विश्वभर वर्षेनी 1 करोड 80 लाख भन्दा बढी मानिसहरूको मुटुका कारणले मृत्यु हुने गर्छ। विशेषज्ञका अनुसार हृदयघात जुनसुकै उमेर समूहका मानिसलाई हुने गरे पनि विशेष गरी 40 देखि 60 वर्षको उमेर समूहका मानिसमा बढी देखिने गरेको छ। यद्यपि पछिल्लो समय 20 देखि 25 वर्ष उमेर समूहका युवाहरूमा पनि हृदयघातको समस्या बढ्दो छ, जसमा कतिपय वंशाणुगत कारणले हुने गरेको छ भने कतिपय धुम्रपान बढी गर्ने मानिसहरूमा समेत हुने गरेको विशेषज्ञहरू बताउँछन्।
मुटुमा तीनवटा रक्तनलीहरू हुन्छन् र ती रक्तनलीहरू रोगी रक्तनली जस्तै कोलेस्ट्रोल जम्मा हामीले एथेरोमा भन्छौँ, त्यो चाहिँ फुटेर अथवा चाहिँ त्यहाँ इरोजन भन्छौँ, त्यो भएर रगत जम्ने र रक्तनली बन्द हुने, पूर्ण रूपले अथवा आंशिक रूपले बन्द हुने र मुटुको मासु मर्ने जुन प्रोसेस हुन्छ त्यसलाई हृदयघात भनिन्छ, हार्ट एट्याक भनिन्छ। र यो चाहिँ कस्तो व्यक्तिलाई हुन्छ भन्नुभयो तपाईँहरूले, उच्च जोखिम जसको छ तिनीहरूलाई हुन्छ। जस्तै बढी उमेर समूहको 60-70 वर्षको मान्छेहरूलाई, प्लस प्रेसर, चिनी, कोलेस्ट्रोलहरूको समस्या भएको बिरामीहरूलाई, धुम्रपान गर्ने व्यक्तिहरूलाई चाहिँ यो हृदयघातको सम्भावना बढी हुन्छ। हृदयघात चाहिँ अल्पायुमा मृत्यु हुनेको नम्बर 1 कारण हो संसारभरि, र त्यो विकसित देशमा भन्दा अहिले हाम्रो जस्तो अल्प विकसित, अविकसित गरिब देशहरूमा बढ्दो क्रममा छ, विकसित देशहरूमा घट्दो क्रममा छ र युवा अवस्थामा पनि यो बढ्दो क्रममा छ अहिले। एकचोटि हार्ट एट्याक भएपछि फेरि पनि हृदयघात हुने सम्भावना बढी हुन्छ। अनि होइन धेरै जसोहरूमा चाहिँ मुटुको मासुको केही भागहरू मरिसकेको हुन्छ, नर्मलै मुटु चाहिँ हुँदैन। एकचोटि हृदयघात भइसकेपछि केही न केही त्यसको असर, डिफेक्ट चाहिँ रहिरहन्छ जिन्दगीभर।
विकसित मुलुकहरूमा अहिले हृदयघात चुनौतीको रूपमा देखिएको छ। केही वर्ष यता नेपाल जस्ता विकास उन्मुख मुलुकहरूमा समेत हृदयघातका बिरामीहरू बढ्न थालेका छन्। यसको प्रमुख कारण भनेको स्वास्थ्यमा गरिने हेलचेक्र्याइँ, गलत जीवनशैली, खानपान, अनभिज्ञता र सरकारले यस रोगलाई प्राथमिकतामा नराख्नु पनि हो। तसर्थ मुटु रोग, फ्याटी लिभरको समस्या भएका व्यक्तिले सकेसम्म रातो मासु खानु हुँदैन। यसमा भएको उच्च कार्बोहाइड्रेट र कोलेस्ट्रोलले अन्य रोग समेत बल्झाउने सम्भावना उच्च हुन्छ। त्यस्तै दीर्घ रोगीहरूले सकेसम्म खसीको मासु कम खानु राम्रो हुने चिकित्सकको सुझाव छ। बरु खसीको मासुको विकल्पमा गेडागुडी, च्याउ, पनिर, टोफू, भटमास, दुग्धजन्य पदार्थ, फलफुल जस्ता प्रोटिनका साथै फाइबरयुक्त खानेकुरा खान चिकित्सक सुझाउँछन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, विश्वभर हृदयघात मानिसको मृत्युको प्रमुख कारणको रूपमा रहेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वभर दैनिक 48,700 भन्दा बढी मानिसको मृत्यु मुटुका विभिन्न रोगका कारणले हुने गरेको छ। यसमध्ये हृदयघातकै कारण 80 देखि 90% मानिसको मृत्यु हुने गरेको विशेषज्ञहरू बताउँछन्। तसर्थ दशैंको खानपानमा मुटु रोग भएकाहरूले खसीको मासु नखान चिकित्सक सुझाउँछन्, अन्यथा यसले गम्भीर स्वास्थ्य चुनौती निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सडक बनाउने नाममा बुटवल नारायणगढ सडक खण्ड अलपत्र पार्ने चाइना स्टेट कम्पनीको बदमासी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बुटवल नारायणगढ सडक खण्ड विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीको बदमासी दिनानुदिन बढ्दै गएको छ। चाइना स्टेट कम्पनीले बनाउँछु भनेर जिम्मा लिएको सडकको काम न त सकेको छ न त काममा तीव्रता नै दिएको छ, जसका कारण सडक बनाउने नाममा नेपालमा चाइना स्टेटको बदमासी झन्झन बढ्दै गइरहेको छ। करिब 4.5 वर्षअघि 4 लेनको बाटो विस्तारका लागि निर्माण सुरु गरिएको बुटवल नारायणगढ सडक पूर्वी खण्डमा केवल 41.33% र पश्चिम खण्डमा जम्मा 37% मात्र काम भएको छ। अहिले त झन सडकभरि नै खाल्डाखुल्डी छ, जुन पानी पर्दा हिलाम्य हुन्छ र घाम लाग्दा धुलो उड्ने गर्दछ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बुटवल नारायणगढ सडक खण्डको कन्त बिजोग, सडकभरि खाल्डा, हिलो र धुलोको समस्या। 4 वर्षअघि सुरु भएको विस्तार कार्य सुस्त। देशैभर यति बेला चाडपर्वको रौनक छ। नेपालीहरूको सबैभन्दा ठूलो चाडको रूपमा मानिने दशैं घर घरमा भित्रिएको छ। काठमाडौँबाट घर जानेहरू घर जान टिकट काट्न व्यस्त छन्, तर दशैंको यही बेलामा घर फर्किनेहरूका लागि काठमाडौँ बाहिरका अधिकांश सडकको अवस्था अहिले अस्तव्यस्त छ। त्यो मध्ये सबैभन्दा बढी व्यस्त हुने सडक पूर्व पश्चिम राजमार्गको अवस्था पनि ज्यादै नाजुक रहेको छ। करिब 4.5 वर्षअघि 4 लेनको बाटो विस्तारका लागि निर्माण सुरु गरिएको बुटवल नारायणगढ सडक पूर्वी खण्डमा 41.33% र पश्चिम खण्डमा जम्मा 37% मात्र काम भएको छ। सडकभरि खाल्डाखुल्ली छन्, जुन पानी पर्दा हिलामे हुने गर्दछ भने घाम चर्कन साथ धुलो उड्ने गर्दछ। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको 1 किलोमिटर सडक खण्ड अहिले 4 लेन विस्तारको कार्य चलिरहेको छ। 113 किलोमिटरमा फरक फरक ठाउँमा गरी झन्डै 20 किलोमिटरको हाराहारीमा तत्काल सवारी चल्ने गरी सडक कालोपत्रे गरिएको भए पनि बाँकी खण्ड अहिले पुरै भत्काइएको छ। बिजुलीको पोल सार्ने, सडक छेउका रुखहरू काट्ने, खानेपानी पाइप विस्तार गर्ने काम सबै ठाउँमा अझै सकिएको छैन। यस्तै पक्की पुल बनाउने कामहरू पनि अझै पूर्ण रूपमा सकिएको छैन, बरु सडक भत्काएर त्यत्तिकै छाडिएको छ।
अहिले दुवैतर्फ सडक विस्तारका लागि बेस उठाउने काम चलिरहेको छ। 2 घण्टामा पार हुने बुटवल नारायणगढ सडक पार गर्न अहिले 5 घण्टादेखि 6 घण्टासम्म लाग्ने गर्दछ। सडकभरि खाल्डा खुलिरहेको छ। भत्किएका सडक कालोपत्रे हुन सकेको छैन। पुरानो कालोपत्रे नभत्काइएको ठाउँमा पनि ठूला ठूला खाडलहरू भएका छन्। यस्तो अवस्थामा चाडपर्वमा यात्रा गर्न सहज नहुने र सवारी साधनको चापले दुर्घटना बढ्ने सम्भावना रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ।
हामीले चाहिँ चाडपर्वमा हुन सक्ने विभिन्न आपराधिक घटनाहरू, त्यसै गरेर यो राजमार्गको आवागमनलाई गर्नुपर्ने व्यवस्थापनका कामहरूका लागि हामीले एउटा सुरक्षा योजना नै बनाएर तयारी हालतमा राखेका छौँ र यही सुरक्षा योजना अनुसार हामी चाहिँ काम कारबाहीलाई अगाडि बढाउने क्रममा छौँ। यो पूर्व पश्चिम राजमार्ग निर्माणाधीन क्रममा छ र धेरै खाल्डाखुल्डी भएको व्यापक गुनासो पनि छ। धुलो उडिरहेको, पानी नछर्केको, यो सहमति अनुसार काम नगरेको भन्ने पनि छ। यसलाई चाहिँ हामीले कतैबाट केही कम्प्लेन आउने बित्तिकै तुरुन्त तिनीहरूलाई खबर गरेका पनि छौँ। र अर्को कुरा चाहिँ यो जति पनि यो मुभमेन्ट बढी हुने र दुर्घटनाको सम्भावना बढी हुने भएको हुनाले त्यसलाई चाहिँ यो खाल्टाखुल्टी जति देखेको छ त्यसलाई अब कङ्क्रिट गर्न नसके पनि कम्तीमा ग्राभेलहरू गरेर त्यसलाई चाहिँ कम्तीमा सतह चाहिँ क्लियर गर्नको लागि हामीले अस्ति भर्खर हाम्रो प्रहरी उपरीक्षकज्यूबाट बोलाएर पनि कुराकानी भएको छ र त्यस्तो कहीँ कतै इन्फर्मेसन आउँदाखेरि त्यसलाई तदारुकताका साथ त्यो खाल्टाखुल्टी पुरेर अलिकति सहज आवागमन बनाउनको लागि हामीले चाहिँ भन्ने नै छौँ।
बुटवल नारायणगढ सडक निर्माणको जिम्मा लिएको चाइना स्टेट कम्पनीले कोभिडको कारण देखाउँदै सडक निर्माणमा ढिलो भएको बताउँदै आएको छ। 3 वर्षमा बनाइसक्नुपर्ने सडक निर्माण अहिले जम्मा 41% हाराहारीमा मात्र काम सकेको छ र अझै छिटोमा काम सक्न पनि 2 वर्ष लाग्ने कम्पनीको दावी छ। चाइना स्टेट कम्पनीले तत्कालका लागि चाडपर्वलाई लक्षित गरी सडकमा खाल्डाखुल्डी पुर्ने, धुलो उड्न नदिनका लागि पानी हाल्ने, पिच सडकमा भएका खाल्डालाई पुरेर चिल्ला बनाउने काम सुरु गरेको दावी गरेको छ।
यो पूर्वी खण्डमा हामीले अहिलेसम्म लगभग धेरैजसो पुल पुलेसारको काम गरिरहेछौँ, कलभर्टहरूको काम गरिरहेछौँ। कलभर्ट 133वटा सक्यो। हाम्रो मेजर ब्रिजहरू 12वटा मध्ये 9वटाको सब स्ट्रक्चर सक्यो र दुईटामा काम भइरहेछ, विनय खोला र ज्यामिरेमा। र अरुण खोला पुलमा चाहिँ पाइलिङको काम भइरहेछ, त्यहाँ 20वटा पाइल गर्न बाँकी छ। अब त्यसपछि पाइलिङको सबै काम सकिन्छ। यो बर्खा अगाडि 2024 को डिसेम्बर के अरे जुन अगाडि हामीले चाहिँ 0देखि 42 किलोमिटरसम्म 42 किलोमिटर चाहिँ एक साइडमा हामीले पिच गर्छौँ। टोटल चाहिँ हाम्रो 55 किलोमिटर, 10 किलोमिटर दाहिने सेक्सन 5 किलोमिटर, अरू जङ्गल 5 किलोमिटर, 55 किलोमिटर चाहिँ हामीले बर्खा अगाडि चाहिँ पिच गर्छौँ। त्यो हाम्रो चाहिँ लक्ष्य छ र बर्खा अगाडि हामीले 75% चाहिँ सक्छौँ। र हामीले चाहिँ 2081 चैत मसान्तसम्म, मार्च 2025सम्म हामीले चाहिँ आफ्नो प्लानिङ गरेका छौँ कि यो प्रोजेक्टलाई लक्षित गरेका छौँ सक्नलाई। र अहिले मुख्यतः दसैँमा चाहिँ हामीले दुईवटा ग्रेडर, हामीले 0देखि 36 र 36देखि 65 चाहिँ दुईवटा सेक्सन बाँडेको छौँ। प्रत्येक सेक्सनमा एउटा एउटा ग्रेडर र प्रत्येक 10 किलोमिटरमा एउटा चाहिँ जेसिबी लोडर छ, त्यसले चाहिँ हामी मर्मत गरिरहेछौँ। दैनिक 35-40 जना मर्मत गर्ने रेखालुहरू हुनुहुन्छ। त्यसमा चाहिँ मेटेरियल, ग्रेभल मेटेरियल ल्याएर अनि ठाउँ ठाउँमा खाल्डाखुल्डी पुरिरहेछौँ। र एउटा छुट्टै टिम त्यो चाहिँ इमल्सन प्याच गर्ने, जहाँ चाहिँ पिच धेरै राम्रो छ अनि खाल्डाखुल्डी भएको छ भने त्यसलाई चाहिँ कोल्ड इमल्सन प्याच गर्छ। त्यो पनि हामीले सुरु गरिसकेका छौँ गत 4-5 दिन अगाडिदेखि। यात्रुहरूलाई चाहिँ सहज हुने ढङ्गले होइन, लङ ड्यामेज सेक्सनमा ग्रेडर लगाइरहेको छौँ। अलिकति खाल्डाखुल्डी कच्चीमा स्वाभाविक रूपमा अलिक मर्का त हुन्छ, तर हामीले सक्दो चाहिँ मर्मत गर्ने प्रयास गरिरहेको छौँ र दसैँ लक्षित गरेर हामी मर्मत गर्दैछौँ।
सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले चाडपर्वलाई लक्षित गरी सडकमा यात्रा सरल गराउन मर्मत कार्य थालेको दावी गरे पनि यो कार्य पनि कछुवाकै गतिमा छ। त्यसो त जिल्ला प्रशासन कार्यालय नवलपुरले 2 साता अघि नै सडक आयोजना प्रमुख र निर्माण कम्पनी चाइना स्टेटका प्रमुखलाई बोलाएर चाडपर्वलाई लक्षित गरेर सडकका खाल्डाखुल्डी पूर्ण निर्देशन दिएको थियो। तथापि प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन समेत पालना नगरी कम्पनीले अझै अटेर गरेको छ। कहिले निर्माण सामग्री अभाव त कहिले आकाशे पानीको बहानामा उसले कामलाई ढिलाइ गरिरहेको कार्यालयको तर्क छ।
प्रशासनले चाहिँ पूर्व पश्चिम पूर्व हाइवेको जुन आयोजना छ, आयोजना प्रमुख, हाम्रो समन्वय प्रमुख, स्थानीय तहको प्रमुख अनि चाइना स्टेटको प्रतिनिधिलाई राखेर हामी 15-20 दिन अगाडि बैठक पनि गरिसकेका छौँ।
ए ल, मैले बेलुका भन्छु। ल ल ल ल, म भनिहाल्छु। ल।
उहाँहरूलाई चाहिँ निर्माणको काम सुचारू गर्न र दशैं तिहार लगायतका चाडपर्वमा सवारी आगमन बढ्ने भएकोले जुन खाल्डाखुल्लीहरू छ त्यसलाई चाहिँ पुरेर सहज यात्राको लागि व्यवस्था गर्न चाहिँ हामीले निर्देशन दिइसकेको अवस्था छ।
हजुर दाइ। ए ल, म त्यहाँ भनिदिइहालेको छ, त्यहाँ मम्मी हुनुहुन्छ, म भनिहाल्नु होला दाइ।
काम अलिअलि गरेको छ, फेरि पानी आयो त्यसले पनि केही बिगारेको देखिन्छ। अहिले चाहिँ सडक आयोजनाको डी साहबलाई चाहिँ तपाईँ चाहिँ त्यो कामलाई चाहिँ निरन्तरता दिने हिसाबले अगाडि बढ्नुहोस् भनेको छौँ हामी। धुलो त हुन्छ नै, किनभने बाटो कन्स्ट्रक्सनको अवस्था छ, निर्माणको अवस्था छ। धुलो भन्दा नि खाल्डाखुल्डी नहोस् भन्ने हो। धुलो पनि बस्ती एरियामा चाहिँ हामीले पानी छर्किने व्यवस्था गर्नुहोस् भनेर निर्देशन दिइरहेको अवस्था।
काठमाडौँ बाहिर सबैभन्दा बढी व्यस्त हुने सडक बुटवल नारायणगढ सडक खण्ड हो। दशैंको टीकाको दिन यो सडकमा टीका लगाउन र आशीर्वाद थाप्न आउने जान प्रयोग हुने सवारी साधनको चाप झनै बढ्ने गर्दछ। तर यसैको निर्माणमा सरकारवालाले चासोसम्म दिएको छैन। खोज खबरका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। हो, एकातिर काम नै अपुरो गरेर सडक अलपत्र पारेको चाइना स्टेट कम्पनीका कारण अहिले सडक कतै हिलो, कतै धुलो र प्राय ठाउँमा खाल्डाखुल्लीले भरिएको छ, जसका कारण दशैं मान्न घर जाने यात्रुदेखि चालकसम्मलाई यसले शास्ति दिएको छ। यसरी बुटवल नारायणगढ सडक खण्डलाई घर न घाटको बनाउने चाइना स्टेट कम्पनीको बदमासी र लापरवाही बढ्दै गए पनि सरकारले भने यसलाई सामान्य चासोसम्म दिएको छैन। तर पूर्व पश्चिम राजमार्गको सबैभन्दा बढी व्यस्त हुने यो सडक खण्डको अवस्था भने नाजुक बनेको छ। तसर्थ यस विषयमा सरकार गम्भीर बन्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।